दर्शकवृन्द नमस्कार, जनबोली हार्दिक स्वागत छ। म रमेश बजगाई। अहिले तपाई हाम्रो गाउँघरमा गरिने जो कालो पत्रीवाला सडक छ त्यसको दुर्दशा बडो अचम्मको छ। हुन त जनताको आश छ सडक कालोपत्री भयो भने वर्षौंसम्म हिँड्न पाइन्छ र यो सडक मजबुत बनेको छ। तर हाम्रा गाउँघरका कतिपय सडक यस्ता छन् जो कालोपत्रे गरिएको महिना दिन नपुग्दै भत्किने गरेका छन्। यो दृश्य हेर्नुहोस्, यो कैलालीको जोसिपुर गाउँपालिका वडा नम्बर 5 को निर्माणाधीन सडक हो। कालोपत्रे भएको यो सडक असारको झरीमा सुरुवात गरिएको थियो। यसको नतिजा हेर्नुहोस्, यो सडक भत्किएको छ। हाम्रो सिधा तपाईलाई र आम रूपमा गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरीज्यू, यो सडकको अवस्था 3 महिनामै यस्तो किन भयो? जनताले अहिले प्रश्न गरिरहेका छन्। जनबोली कार्यक्रमको पहिलो प्राथमिकता छ सडक किन बनेन, सडक बनिसकेपछि सडक यस्तो किन बन्यो? यो सडक कालोपत्रे सडक हो, मजबुत हुनुपर्ने हो। हामी अहिले भनिरहेका छैनौँ, यद्यपि अहिले निर्माण भएका थुप्रै सडकहरू यही जनबोली कार्यक्रम मार्फत हामी लगातार श्रृङ्खला बनाएर प्रस्तुत गर्नुपर्ने अवस्था आइरहनेछ, किनभने सडक कमसल बनेका छन्। असारको दलदलमा सुरुवात गरेको सडकले नतिजा राम्रो दिँदैन र परिणाम राम्रो देखाउँदैन। त्यो प्राविधिकलाई पनि थाहा छ, निर्माण कम्पनीलाई पनि थाहा छ कि असारको दलदल जमिनमा कालोपत्रे गरिँदा परिणाम कस्तो आउँछ। यो सरकारको पोलिसी होला, नीति होला, जान्नेले जानुन्, मान्नेले मानुन्, तर अनुगमन गर्नेले के हेरे, गाउँपालिकाले के हेर्यो, वडाले के हेर्यो, यो गम्भीर सवाल आजको कार्यक्रम जनबोलीमा हामी देखाउनेछौँ। हाम्रा सहकर्मी रमित पाण्डे जोसिपुर गाउँपालिकामा पुग्नु भएको छ। जनबोलीले खबर र खबरदारी निरन्तर गरिरहेको छ। जनताको घर आँगनमा पुल किन बनेन, बनेका सडकहरू कमसल किन बने, यी लापरवाहीका विरुद्धमा खरो रूपमा चिच्याएर ठेकेदार मात्रै होइन, यो देशको सरकार र सरकार निकायलाई सुन्ने गरी कार्यक्रम जनबोलीमा हामीले कुरा उठाउँदै आइरहेका छौँ। जोसिपुर गाउँपालिकाको सिमरानादेखि मैना पोखर हुँदै जोसिपुर बजार जोड्ने यो जुन बाटो छ, यो गतिलो हुनुपर्ने होइन। असाढमा निर्माण गरिएको बाटो यस्तो हुनुपर्ने हो। प्राविधिकज्यू, यो सडक के यस्तै हो? निर्माण कम्पनीका ठेकेदारज्यू, के यो सडक यही हो? दलदलमा निर्माण गरिने सडक यस्तै हो भनेर काम सकेर जाने अवस्था छैन। यो कमसल सडकको बजेट रोक्न जरुरी छ। आजको कार्यक्रम जनबोलीमा हामी यी विविध सवालमा कुरा उठाउँदैछौँ। सुरुवातमा राखौँ यो रिपोर्ट। असारमा कालोपत्रे भदौमा भत्कियो, अरे वाह, क्या गजबको कालोपत्रे। सबैले हेरौँ, कैलालीको जोसिपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरीज्यू, पालिकाका प्राविधिक, वडा अध्यक्षज्यू, सबैले हेरौँ र जवाब दिउँ, यो कालोपत्रे कसरी उप्कियो? सडक कालोपत्रे गरिएको 2-3 महिनामै सिमरानादेखि मैना पोखर हुँदै जोसिपुर बजार जोड्ने सडकको अवस्था यस्तो छ। मजबुत भनेर गरिएको कालोपत्रे हातले उप्काउँदा सजिलै उप्किन्छ। निर्माणमा गम्भीर लापरवाही भएकाले कालोपत्रे उप्किएको स्थानीयको भनाइ छ।
मेरो नाम भीम बिनाटी, जोसिपुर 5।
अब जस्तो कालोपत्रे त पुरै चिरा चिरा परेछ, भत्केछ, यो कहिले गरे कालोपत्रे हो, यो के कारणले होला?
यो तपाईँको भर्खरै एक महिना पनि पुग्न आँट्यो। अब यो भर्खरै यो निरन्तर भएको वर्षाले चाहिँ यो काम रोकेको, नत्र यो काम चाहिँ तपाईँको सिमराना वडा नम्बर 5 देखि यो खास जोड्ने सडक भनेको चाहिँ जोसिपुर तपाईँको बाउनिया भजनी रोडसम्म जोड्ने सडक हो। त्यहाँदेखि चाहिँ यो सिमरानादेखि चाहिँ त्यो मैनपोखरी पुलसम्म चाहिँ एकजना ठेकदार र त्यहाँदेखि अर्को ठेकदार भन्ने कुरो सुनिएको छ। अब सबै कुराहरू यहाँ चाहिँ सार्वजनिक हुँदैनन्, किनभने एकलौटी सत्ता भएको कारणले गर्दा पनि यहाँ सबै कुराहरू सार्वजनिक हुँदैनन्। यो केही कुराहरू ठेन्टा अब यहाँ यिनीहरूले ठेक्काबट्टा पनि आफ्नै कार्यकर्ता बनाएका छन्, ठेक्काबट्टा लिने कार्यकर्ताहरू पनि र काम गर्ने अब यो सबैलाई मिलाउने पनि आफ्नै जिम्मेवारी हुन्छ तिनीहरूको।
त्यो भावनाले अब यो तपाईँहरू आफै देख्न सक्नुहुन्छ, यहाँ मजाले हेर्न सक्नुहुन्छ कालोपत्रे। अब यो एक महिना नहुँदै यो यसरी भत्किनु भनेको विडम्बना हो, हाम्रो लागि धेरै दुःखद कुरा हो। एउटा विकास हुन्छ, राम्रो भयो, ल बाटो पिच हो भनेर यहाँको जनताहरू खुसी भएको थियो, तैपनि त्यो पूर्ण जुन ठाउँबाट जुन ठाउँसम्म जहाँसम्म पुग्नुपर्ने हो कालोपत्रे त्यहाँसम्म पूर्ण रूपमा पिच नहुँदै भत्किएको छ। यहाँ यो ठेकदारको पनि सबैभन्दा ठुलो गल्ती त ठेकदारको नै हुन्छ। त्यहाँमाथि पनि यहाँ इन्जिनियर अनि तपाईँको यो स्थानीय तहका छोटे राजाहरू को हुन्छ, यहाँ स्थानीय तहहरूका सबै जनप्रतिनिधिहरूको चाहिँ यो पूर्ण रूपमा नै गलत नै मानिन्छ। यो तपाईँको यो मात्र कालोपत्रे होइन, तपाईँलाई म यस्ता 10 कालोपत्र भन्न सक्छु। जोशीपुरमा भएका अहिलेसम्मका जति नै कालोपत्रेहरू छन्, हाम्रो जोशीपुरमा एउटा यो हाम्रो नमुना कृषि रोड चक्रव्यूह भन्ने एउटा रोड खोलेको छ, तपाईँको मुद्दीदेखि लिएर तपाईँको लुहागढ भन्ने ठाउँमा, यो त्यो पनि 5 वटा तपाईँको 2 नम्बरदेखि 7 वटामा जोड्ने सडक बन्छ, 7 हुँदै 5 वटासम्म जोड्ने, त्यो पनि यही हालत भएको थियो। एक महिना नहुँदै फुट्यो, फुटेर पनि फेरि त्यहाँ सम्बन्धित निकायसँग घचघचाउँदाखेरि ताला हाल्न लगायो, त्यो ताला पनि पछाडिबाट आउँदाखेरि सबै भत्केर गयो। अहिले जानुहुन्छ भने तपाईँ त्यो बाटो पनि पूर्ण रूपमा पिच भएको छैन, जहाँसम्म त्यो कृषि नमुना रोड हो त्यहाँसम्म पिच भएको छैन। अझ फेरि बिच बाटोमा बिचमा लगभग कति समथिङ मानव अझै बाँकी छ, त्यो बाटो अझ फेरि पिच हुने त त्यहाँ अहिले सुरुवात भइरहेछ काम, तर त्यहाँ पूर्ण नहुँदै पछाडिबाट भत्किएर पनि ताला हालेर पनि भत्किसक्यो। अब तपाईँ
अब जस्तो यहाँ त स्थानीय सरकार एकलौटी भन्नुभयो, त्यो आफ्नो ठाउँमा होला, तर स्थानीय सरकार नजिकै छ, हेर्नु पर्दैन, दबाब दिनु पर्दैन। स्थानीय सरकारले के हेरेर बस्छ होला, के लाग्छ यहाँलाई? हेर्नु त लापरवाही सबै रोडमा छ भन्दै हुनुहुन्छ।
अब यहाँ एउटा एकलौटी छ, अब यहाँको जनताहरू सोझा साझा छन् धेरै कुराहरू, अब किसान आफ्नो आफ्नो काममा चाहिँ व्यस्तता हुने, बाँकी कुरामा चाहिँ नहेर्ने त्यस्तो खाल छन्। अब पहिलाको कच्ची रोड हेर्दाखेरि अहिले यति पाए पनि यहाँ किसानहरू खुसी छन्, फुटे तापनि खुसी छन् के न, यहाँको जनताहरू लाटो छन्, बुझ्दैनन्। अब सम्बन्धित निकायलाई किन घचघचाउने भन्नु, हाम्रो गाउँपालिका अध्यक्षदेखि लिएर वडा अध्यक्ष सचिवदेखि यहाँको समाजसेवी राजनेता नेताहरू सबै यही बाटो साँझ बिहान हिँड्छन्, यही बाटो अफिस जान्छन्। उनीहरूको बिहानदेखिको चियादेखि लिएर साँझको भट्टी धाउने बाटो नै यही हो। अब हामीले यहाँमा घचघचाउनु पर्छ भन्ने कुरा हुँदैन,
अब जनताको कर यसरी मनोमानी ढङ्गबाट जे मन लाग्दै गर्न मिल्छ र?
मिल्दैन नि, किन मिल्दैन? त्यहाँ त त्यही त भने मैले भनिहालेँ नि, हाम्रो यहाँको जनता लाटो छ, बोल्दैन। यहाँ उनीहरूले खान जानेका छन्, चुस्न जानेका छन्, बोल्दैनन्। त्यो उनीहरूलाई कसरी गर्ने भने हामीले अब हामी दुई चारजना बोलेर पनि हुँदैन। यहाँ अब एउटा हाम्रो एउटा अलिकति उसरी विगत ठाउँ, हामी अहिले जनप्रतिनिधि विहीन छौँ, हामी यो ठाउँमा जनप्रतिनिधि छैन हाम्रो, न कुनै प्रदेशका सांसद छन्, तिनीहरूको अनुहार हेर्न पाएको छैन। हाम्रो जनप्रतिनिधि अहिले छैनन्, जेलमा छन् भनौँ न, एउटा मुद्दा लागेर।
अब जस्तो तपाईँलाई जस्तो रेशम चौधरी तपाईँको सांसद हुनुहुन्छ, सांसद भए यो ठाउँमा विकास पनि हुन्थ्यो होला, सांसदको अभाव खड्किरहेको छ कि छैन यहाँ? यसरी भन्दा रेशम चौधरी तपाईँहरूको सांसद, उहाँको अभाव खड्किरहेको छ कि छैन यो ठाउँमा?
पक्कै पनि या त रेशम चौधरी होस् या कुनै अरू किन नहोस्, हामीलाई यो 5 वर्षको सरकार हामीलाई कुनै आवश्यक कुनै 5 वर्ष सरकारले गरेको प्रगति कुनै पनि अहिलेसम्म देखेका छैनौँ।
के उपचुनाव हुनुपर्थ्यो भन्न खोज्नु भयो?
ल यो 5 वर्षले हाम्रो यो क्षेत्रको लागि भन्नुपर्दा है, बाहिर अरू ठाउँमा विकास भएको होला आफ्नो ठाउँमा, र हाम्रो यो क्षेत्रको लागि हाम्रो लागि कुन नेता हो, कुन जनप्रतिनिधि हो, कुन प्रधानमन्त्री थियो, कुन मन्त्री थियो भन्ने कुरा हामीले अहिलेसम्म चिन्न सकेका छैनौँ।
अब जस्तो कालोपत्रेको कुरा रह्यो, अब सांसद भए धेरै विकास हुन्थ्यो होला यो ठाउँमा, त्यो भएन भन्नुभयो। कि उपचुनाव हुनुपर्थ्यो यो क्षेत्रमा, कि रेशम चौधरीलाई निकालिदिनु पर्थ्यो भन्ने यहाँका जनताको माग रहेछ यसको मतलब।
हो, त्यो ग्यारेन्टी हो। यहाँका धेरै मान्छेहरूको अब निर्दोषलाई दोषीलाई कारबाही गर्नुपर्छ, निर्दोषलाई चाहिँ छुटकारा दिनैपर्छ। अब एक त दोषी भनेर जेल हाल्ने, निर्दोषी भनेर अझ फेरि शपथ पनि खुवाउने, ऊ पनि गर्ने, त्यो पनि एउटा गलत कुरा।
उपचुनाव त चाहियो नि कि त्यसो भए, होइन?
त्यो होइन, त्यो गर्ने त्यो खास गलत कुरो हो। उसरी होइन भने त्यो दोषी हो भने उपनिर्वाचन गराउनु पर्ने। हामीले जनप्रतिनिधि पाउनुपर्छ, हाम्रो त्यो अधिकारको कुरा हो। हामीले जनप्रतिनिधि मुक्त नहुनुपर्ने कुरा हो।
हो।
जनप्रतिनिधि हामीले पाउनुपर्छ नि त, सबैले पाउने, हामीले जनप्रतिनिधि नपाउने, अरू ठाउँमा कुनै ठाउँमा जनप्रतिनिधि नभएको ठाउँमा उपनिर्वाचन, हाम्रो ठाउँमा उपनिर्वाचन नहुने, उपनिर्वाचन गराउनु पर्ने कुरा थियो। तर हामी विडम्बना छौँ कि हामी जनप्रतिनिधिदेखि विहीन छौँ। अब स्थानीय नेताहरू हुनुहुन्छ, अब उहाँले अब धेरै ठाउँको गतिविधि यही छ, बाटोदेखि हाम्रो अरू अन्य ठाउँमा ठुल्ठुला पुलहरूको निर्माण हुन्छ, हाम्रो ठाउँमा अझै पनि हाम्रो स्थानीय नेतामा काठे पुलको उद्घाटन गर्नुहुन्छ हाम्रो नेताहरूले। हाम्रा गाउँपालिका अध्यक्षले अझै पनि काठे पुलको उद्घाटन गर्नुहुन्छ। कुन जमानामा हुनुहुन्छ उहाँ? यो कुरामा चाहिँ म उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु।
अब जस्तो यो बाटो जुन हामी तपाईँ म उभिएका छौँ, अहिले यता आइदिनुहोस् कृपया। यहाँ जस्तो यहाँ उभिएका छौँ, कालोपत्रे एक महिनामै भत्क्यो भन्नुभयो, यो विषयमा हाम्रो कार्यक्रम हेरिरहेका आम जो हुनुहुन्छ हाम्रा दर्शक श्रोता या भनौँ सम्बन्धित निकाय, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सर?
अब यो एकै यो सिमरानाको विषय मात्र होइन, यो हाम्रो जोसिपुर गाउँपालिकाको वार्ड नम्बर 1 देखि वार्ड नम्बर 7 सम्मको गतिविधि यही नै छ। यहाँ जति पनि बाटा भएका छन् बढीमा 6 महिना 2-3 महिना यस्तै भएर भत्केका छन्। यो त एक महिनाको उदाहरण मात्र हो।
एक महिना पनि लगभग पुगु पुगु जस्तो भइरहेको छ यो बाटोको। अब यस्ता तपाईँहरूसँग 6 महिनाको उदाहरण पनि छन्, म तपाईँलाई देखाउन सक्छु। एक वर्ष नपुग्दै भएका यहाँ जति नै कालोपत्रे छन्, तपाईँ जोसिपुर गाउँपालिकामा छिर्नुहुन्छ भने जुन कालोपत्रमा तपाईँको गाडीको टायर गुड्छ त्यो बाटोमा तपाईँ देख्नुहुन्छ कि यो त्यहाँको स्थानीय तहलाई पनि, स्थानीय बासिन्दाहरूलाई पनि सोध्न सक्नुहुन्छ, त्यहाँका आम हिँड्ने जनतालाई पनि सोध्न सक्नुहुन्छ कुन बाटो कति महिना चलेको छ भन्ने कुरा। अब तपाईँलाई म धेरै बाटो देखाउँथेँ, अब एरिया ठुलो भएको नाताले मैले अहिले बाटोको तपाईँले ल्याउनु भयो, धेरै राम्रो कुरा हो। तर यस्ता जोसिपुर गाउँपालिकामा धेरै बाटोहरू यस्तै फुटेर गएको छ। अब यहाँका जनताहरूलाई म के भन्न चाहन्छु भने सधैँ हामी लाटा भएर नबसौँ, सधैँ हामी व्यक्तिवादी अन्य कुरा पार्टीवादी त्यो नगरेर आफ्नो ठाउँको विकास हामीले माथि लोकतन्त्र भयो, देश बनाउनलाई पहिला त आफ्नो ठाउँ बनाउनु पऱ्यो नि त। आफ्नो ठाउँबाट सुरुवात गरौँ न हामी सबैजना, आफ्नो ठाउँबाट सुरुवात गरेर जाउँ। अनि सबैजनाले आफ्नो ठाउँबाट आवाज खोल्यो भने देश बन्छ, ठाउँ बन्छ, आफ्नो क्षेत्र बन्छ। त्यो भावनाले म यहाँका जनताहरूलाई के भन्न चाहन्छु भने आफ्नो ठाउँ आफ्नो आँखा अगाडि भत्किएको फुटेको बाटोहरूलाई चाहिँ अलिकति ध्यान दिएर सम्बन्धित निकायलाई घचघचाउने गरौँ, सबैले बोल्दै गरौँ।
विद्या कन्स्ट्रक्सनले निर्माण गरिरहेको कालोपत्रे असार महिनादेखि सुरु गरिएको हो। महिनाका हिसाबले झरी पर्ने महिना धान रोप्ने बेला सडकमा कालोपत्रे गरिएपछि नतिजा गतिलो आउने कुरै भएन।
यो जुन बाटो छ कालोपत्रे गरिएको, कालोपत्रे एक महिना अगाडि मात्रै भएको हो। एक महिना अगाडि गरिएको कालोपत्रेको हालत यो अवस्थामा छ र कालोपत्रे धेरै ठाउँमा चर्केको छ। यस्तो छ कालोपत्रे र कालोपत्रे यस्तो छ, तपाईँलाई देखाउन सकियो भिडियोमा, किनकि यहाँ हामी देख्न पनि सक्छौँ। यहाँ माटो देखिन्छ, हेर्नुहोस् यो अवस्थाको कालोपत्रे चाहिँ गरिएको छ। माटोमा कालोपत्रे हालिएको छ र सोझै ठेकेदारले लापरवाही ढङ्गबाट चाहिँ यो गरेको यहाँका स्थानीयले बताएका छन्। कमिसनको खेल केही स्थानीयले भनिरहेका छन्। यो जुन कालोपत्रे हामी देख्न सक्छौँ, हेर्नुहोस् यसरी उक्किन्छ यो कालोपत्रे र यो कालोपत्रे चाहिँ यसरी उक्केका दृश्यहरू तपाईँलाई हामी देखाउन सक्छौँ। जोसिपुर गाउँपालिका 5 सिमराना जुन ठाउँमा हामी छौँ, यो ठाउँमा चाहिँ कालोपत्रे लापरवाही ढङ्गबाट यहाँ कालोपत्रे गरेको स्थानीयले बताएका छन्। स्थानीय जनप्रतिनिधि टोल टोलमै छन्, स्थानीय सरकार यहीँ ठाउँमा छ, खै त दबाब दिएको स्थानीय सरकारले? ठेकेदारले लापरवाही गर्दै जाने, स्थानीय सरकार चुपचाप बस्ने, खास यो के हो? मौनताको पछाडि के छ कारण?
जनता हिँड्ने सडक मजबुत बन्नुपर्छ। निर्माण पक्षले सडक बनाउँदा गतिलो सडक बनाउनु पर्ने हो, तर यस्तो कमसल सडक बनेपछि स्थानीय आक्रोशित बनेका छन्।
पहिलेको जस्तै अलि हुन त सुधार आएछ, तैपनि अब कालो पत्रे भएर पनि त्यो ऊ हुन लाग्यो सर, फुट्न लाग्यो। अहिले फुटेपछि त पछि त कष्ट हुन्छ फेरि।
एक महिनामा फुटिहाल्यो होइन?
हजुर हजुर, एक महिनामा।
यो लापरवाही ठेकेदार र नेताहरूको हो त्यसो भए।
हजुर हजुर,
अब जस्तो यो फुट्या छ, यो फुट्या विषयमा हजुरले वडा अध्यक्षहरूलाई वडा सदस्यहरूलाई भन्नुभयो कि भने यो त हेर्नु त फुट्यो भनेर भन्नुभयो कि भन्नु भएन?
अहिले त हामी भनेको छैन सर, भन्नुपर्ने हो सर।
दबाब दिनु पऱ्यो नि तपाईँहरूले।
हजुर हजुर हजुर, सबैजना।
भोट त हाल्नुभयो होला, कतिचोटि भोट हाल्नु भएको छ आजसम्म?
हजुर हजुर, मैले 2-3 चोटि हालेँ सर।
अब जस्तो गाउँ गाउँमा अहिले त सरकार छ, स्थानीय सरकार छ, केही महसुस छ सरकार आएको?
महसुस त छैन त छ सर, तर वास्ता गर्दैनन् सर। अब पहिले त धेरै, पहिले त वास्ता गर्थे, आजकल त फेरि उस्तै पुरानै जस्तै गर्नु लाग्यो सर।
फेरि चुनाव आउँदैछ नि, थाहा छ कि छैन?
हजुर हजुर हजुर
के गर्नुहुन्छ, भोट हाल्नुहुन्छ कि नै?
हजुर, भोट त हाल्नु त हाल्ने हो सर, तर हेरविचार गर्नुपर्ने हो।
अब तपाईँकै घरको बाटो यसरी फुट्या छ, यो त लापरवाही हो नि, अनुगमन गर्नु पर्दैन स्थानीय सरकारले?
हजुर हजुर, त्यो त गर्नुपऱ्यो सर, अनुगमन गर्नुपर्ने।
के लाग्छ, गर्नुपर्ने होइन?
हजुर,
के भन्नुहुन्छ त अहिले कार्यक्रमबाट?
अब कार्यक्रममा त हामीले अब नेताहरूले अलि हेलचेक्राइ गर्नु भएन, आफ्नो गाउँठाउँको बाटोघाटो अलि राम्रो बनाउनु पऱ्यो, फेरि ठेकदार राम्रो दिनु पऱ्यो, ठेक्कापट्टा। अनि यताउता जस्तै गाउँको जनप्रतिनिधिहरू छन् तिनीहरूलाई पनि सबैजना मिलेर त्यो हेरफेर गरेर बनाउनु पऱ्यो।
अहिले बाटो राम्रो भएपछि अर्को चुनावमा चाहिँ फेरि नेताहरूले भोट पाउँछन्, नत्र पनि पाउँदैनन्।
हजुर हजुर हजुर।
यो जेठभन्दा यतै हो, जेठभन्दा पनि यतै हो। यो धेरै दिन भएको छैन, भर्खर एक महिना हुन लागेको छ। यो साउनमै भयो योले। अब अहिले फुटिरहेको छ यो रोड, कस्तो हुन्छ यो? यो त खराब रोड बन्यो, राम्रो रोड बन्नु पर्यो।
कसको लापरवाही हो सर यो?
अब यो ठेकेदारको भनौँ कि नेताहरूको भनौँ, अब कसको मिलिजुली हो?
मिलिजुलीमै भयो जे भए पनि।
मिलिजुलीमै त होला। अब होम पाइप हाल्न भन्छु, होम पाइप पनि हाल्दैनन् यिनीहरू। ठेकेदारले हो कि यो नेताहरूको काम हो? अब हामी त अब सर्वसाधारण जनता हौँ, हामी काम गर्छौँ। मेरो घरमा कति पानी चढिरहेछ, बारम्बार नेताहरूलाई भनिरहेको छु, कोही काम हेरिरहेको छैनन्।
अब तपाईँको यहाँनिर यत्रो ठुलो लाखौँको फर्निचर तपाईँको छ, फर्निचरमा पानी पसिरह होला।
त्यही त हजुर
अब यो ठेकेदारलाई भन्नु भएन, वडा अध्यक्षलाई भन्नु भएन कि
हजुर भने हो, हजुर भने हो, वडा अध्यक्षलाई पनि भने हो, यहाँको सदस्यलाई पनि भने हो। यिनीहरू भन्छन् अब यहाँ होम पाइपको योजनै छैन, पहिल्यै हुन्छ। अनि होम पाइप यहाँ चौराहामा ल्याएर राखेछ। हाम्रो वडा नम्बर 5 को सदस्यलाई भने मैले, शिवलाल चौधरीलाई, त उहाँले भन्नुभयो राखेको छ। अध्यक्षलाई भने त अध्यक्षले त कुरै सुनेन।
अब होम पाइप राख्ने र नराख्ने आफ्नो ठाउँमा, तर जनता घरमा पानी पसेपछि होम पाइप त राखिदिनु पर्ने हो कि होइन भन्नुहोस् त।
त्यही त र पर्ने त हो हजुर, होम पाइप हाल्नै पर्ने हो यहाँनिर। होम पाइप हाल्नै पर्छ, हामीले भनिरहेको छौँ। अब यहाँनिर मेरो मात्रै घर होइन हजुर, यहाँनिर लगभग 6-7वटा घर आउनु लागेको छ। दुईवटा घर त बनिसकेको छ, यसमा अरू घर पनि आउनु लागेको छ। उनीहरूको घरमा पनि पानी चढ्छ
यही कालोपत्रे गर्दा राम्रो भयो भनियो, तर चाहिँ उल्टै तपाईँहरूलाई क्षति पुग्यो।
हजुर। त्यही त उल्टा हामीलाई क्षति पुग्यो हजुर, उल्टा।
यो लापरवाही कसको देख्नुहुन्छ? सिधा सिधा भन्दा एकै शब्दमा भन्दा लापरवाही कसको, ठेकेदारकै हो, नेताहरूको?
अब नेताहरूको हो, नेताहरूको हो यो हाम्रो वार्ड नम्बर 5 को नेताहरूको गल्ती हो यो।
यो कालोपत्रे गर्दा ठेकेदारको लापरवाही कतिको थियो यो ठाउँमा गर्दाखेरि? पानीमा गर्यो कि बर्खामा गर्यो भनेपछि
पानीमा गरेछ यो, पानीमा गरेछ तब यो रोड फुटिरहेछ।
बजेट सकाउने खेल रहेछ।
यिनीहरूको काम हुनुपर्ने थियो चैत वैशाखमा, यिनीहरू चैत वैशाखमा गरिदियो भने यो फुट्ने थिएन। यिनीहरू साउनको महिनामा गरेछन् तब फुटिरहेछ यो रोड।
यो खास के हो, बजेट सकाउनलाई गरे होला कि के होला जस्तो लाग्छ यहाँलाई?
बजेटै जस्तो लाग्छ, बजेट खानालाई त होला यिनीहरूको।
के भन्नुहुन्छ अहिले नेताहरूलाई?
अब नेताहरूले के भन्ने, यिनीहरूको आफ्नो भुँडी भर्नेवाला हुन्, अरू के भन्ने, जनतालाई हेर्नेवाला होइनन् यिनीहरू। यही हो, जनताहरूको दुःख हेर्नुपर्छ। यदि जितेर गएपछि यिनीहरू धेरै गलत गरिरहेछन्। अब एकलौटी काङ्ग्रेसहरूको छ यहाँनिर, यो हाम्रो वार्ड नम्बर 5 मा यिनीहरू केही हेरिरहेको छैनन्, एकलौटी छन् यिनीहरूको।
योजना बनाउने पनि यिनीहरू, नीति बनाउने पनि यिनीहरू, जे गर्ने पनि यिनीहरू।
यिनीहरू सबै जे गर्ने पनि यिनीहरू सबै।
जोसिपुर गाउँपालिका प्रमुखले के हेरे, प्रशासकीय अधिकृतले के हेरे, पालिकाका प्राविधिकले के हेरे, ओडाका ओडा अध्यक्षले के हेरे? यो जनताको प्रश्न छ। सडक बनाउँदै जाने र पछाडि भत्किँदै जाने हो भने यो नाममात्रको कालोपत्रे सडकको कुनै काम छैन। दलदल जमिनमा कालोपत्रे गराउने को हुन्? यो दोष कसको हो? असारको झरीमा बजेट सक्ने आइडिया कसले दियो? यो सडकदेखि दृश्य हेऱ्यो भने प्रश्न उठिरहेको छ। निर्माण पक्षले काम सकेर जाला, तर जनताको पैसा यसरी सक्दै जाने हो भने यो सडक निर्माणमा शङ्का गर्नुपर्ने विषय बनेको छ। सडक बनेको महिना दिनमा भत्किने सडक कस्तो बन्यो होला? अनुगमन गर्नेहरूले के अनुगमन गरे होलान्? यसको जवाब जनतालाई दिनुपर्छ। यस्तो कमसल काम गर्ने निर्माण कम्पनीको रकम रोक्न जरुरी छ। अनि महिना दिनमा भत्किएको यो सडक बारे सरकारवालाले गम्भीर भएर अनुगमन गर्न जरुरी छ। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँ हेर्दै हुनुहुन्छ। जनबोलीमा हामी जनताको खबर देखाउँछौँ, जनताको गुनासो तपाईँलाई सुनाउँछौँ र जनताका प्रतिनिधिले किन गरेनन् हामी प्रश्न गर्ने गरेका छौँ। यसपछि हामीले यो सडकको विषयमा निर्माण कम्पनी जो विद्या कन्स्ट्रक्सन छ त्यसका सञ्चालक हेम सापकोटालाई फोन लगाएका छौँ र सोधेका छौँ कि यो सडक यस्तो किन बन्यो, यो सडक महिना दिन नपुग्दै किन भत्कियो। अबको क्रममा निर्माण कम्पनीका सञ्चालक हेम सापकोटासँग गरिएको यो कुराकानी। हेमजी, यहाँलाई स्वागत छ कार्यक्रम जनबोलीमा।
हजुर, धन्यवाद।
अब बाटो बनाउनु भएछ, बनाउँदै पनि जानुभयो, भत्किँदै पो गयो त कस्तो खालको बाटो बनाउनु भयो?
हामी बनाउने प्रक्रियामा छौँ सर, होइन? बाटो माटो फिलिङ, यो माटोको क्वान्टिटी अलिक बढी थियो, माटो फिलिङ अलिक बढी भएको कारणले गर्दाखेरि बाटो दबिने सम्भावना देखेर हामीले निर्माण कामलाई रोक्यौँ। र अहिले बर्सातमा पानी खाओस् अनि अलिक गाडी यसो चलुन्, चलेपछि अब बर्सात कटेपछि अब यसो कार्तिकदेखि यसलाई यसो निर्माण मर्मत गरौँ असोज कार्तिकदेखि भन्ने सोचमा छौँ सर। त्यो अब त्यो भत्किएको कुरा ठिक हो, एकदम भत्किएको छ, ठाउँ ठाउँ दबेको छ, सब गरेको छ। अब त्यसमा माटो बढी फिलिङ भएको कारणले गर्दाखेरि अब यो माटोले के हुन्छ भन्नुहुन्छ भन्दाखेरि तलपट्टिबाट ओस आउने र माथिको हालेको माटो।
हेमजी, जस्तो अब तपाईँले कालो पत्रे गर्दाखेरि जुन जोसिपुर गाउँपालिका छ, सिमरानादेखि मैना पोखरी हुँदै जोसिपुर गाउँपालिका जोशी बजार जोड्ने जो बाटो छ, जस्तो अब यो हातले उक्काउँदाखेरि पनि उप्किन्छ क्या, यो त कालो पत्रे कस्तो कमसल खालको कालो पत्रे भयो कि यो पनि दब्यो खासै?
हजुर होइन सर, यस्तो भयो सर। त्यो के भन्नु, तल माटो बढी भयो, गाडीहरू चल्ने बेला तलको माटो माथि आयो, अनि माथिको तपाईँको त्यो जो हालेको ग्राभेल अनि बेसहरू त्यो के हुनुहुन्छ भने माटो माथि आएपछि त्यसको तल गयो त्यो। अनि त्यस कारणले गर्दाखेरि अब बर्सातको समयमा ओस बढी भएको हुनाले अब तपाईँको अब कालो पत्रेको अलकत्राको दुश्मन भनेकै पानी हो। अब त्यसमा पानी जमिराख्यो, पानी जमिराखे त्यो तलपट्टि ओसले सुक्न पाएन, त्यो कारणले गर्दाखेरि त्यो त्यसरी उक्क्या हुनसक्छ।
अब यो जो मर्मत काम पनि सुरु गर्नु भएको छ कि अहिले स्टप छ? किन यो त अब कालोपत्रे त भोलि अरू तपाईँको कम्पनीले निर्माण गरेको अरू सडक पनि जो चाहिँ त्यो अन्य बाँकी त्यहाँ त भत्क्यो, एक दुई ठाउँमा भत्क्यो, दुई चार ठाउँमा भत्क्यो, अरू ठाउँ पनि यस्तै छ कि आलु मजबुत छ खास चाहिँ?
अहिले पानी पानी हजुर हजुर छैन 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 सर, अन्त कहीँ छैन सर, त्यस्तो कहीँ छैन। मैले तपाईँको आज होइन विगत 3-4 वर्ष अगाडिदेखि बनाइरहेका सडकहरू अहिले गएर तपाईँहरू हेर्नुहुन्छ भने पनि अब त्यसमा त्यो केही भएको छैन होइन। त्यो के हो भने कुनै काहीँ तपाईँको जमिनको लेभल, बाटोको त्यहाँको अब स्ट्रक्चर, माटो बढी फिलिङ, अब माटो फिलिङ गरेर तुरुन्तै 2-3 महिनामै कालोपत्रे गरे हुनाले समस्या यो देखिया। यो समस्यालाई मध्यनजर गरेर अब यसलाई रोक्नुपर्छ काम, यसले चाहिँ हुन्न भनेर बर्सातमा मजाले अब गाडीहरू चल्ने कुराहरू वाहनहरू चल्न दिएर अब यसलाई बर्सात अलि सुक्यो, जमिन त तल ओसको मात्रा अलिक कम भयो भने अनि फेरि पुनः यो यसलाई मर्मत भन्दा पनि पुनः यो हामी निर्माणकै प्रक्रियामा छौँ सर, निर्माण गरेर भ्याएका छैनौँ।
अब यो कुरा त तपाईँलाई अब बर्खामा सडक बनाउँदा दब्छ भन्ने त मलाई लाग्छ अनुभव पनि भइसक्यो, फेरि बर्खामै किन निर्माण काम चाहिँ सुरु भएछ कुन्नी?
यस्तो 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 भएछ। त्यो के थियो भने त्यो गाउँपालिका र अनि तपाईँको यो प्रदेशको पैसा म्याचिङ फन्डको पैसा थियो होइन। त्यो भए हुनाले अब यसमा कहिले के हुन्छ भने प्रावधानहरू मेरो कन्ट्र्याक्ट एग्रिमेन्ट पिरियड पनि त्यति मात्रै थियो। अब मैले यसको पछि म्याद अब थपाउने कार्य गरेँ होइन। अब त्यो कुरा पछि भयो, तर त्यतिखेरसम्म त्यो अब सकेसम्म त्यसलाई सक्नुपर्छ भन्ने उसमा थियो। र अब मैले पछि के भने म यसरी सक्न त सकिएला, भोलि यसले अब अप्ठ्यारो निप्टाउँछ भनेर मैले बिचमा फेरि गर्दा गर्दै काम गर्दा गर्दै अनि
यो कुरा तपाईँले गाउँपालिकाको इन्जिनियरलाई, गाउँपालिकाको अध्यक्षलाई पनि भन्नुभयो होला नि त, यदि साउनको भेलमा कालोपत्रे गरियो भने यो मजबुत हुँदैन भन्ने कुरा त तपाईँले भन्नुभएको थिएन सुरुमा?
मैले बगाइदा वडा अध्यक्षलाई भनेको छु होइन। त्यहाँ सम्बन्धित जो हामीले काम गर्ने कामको त्यसपछि त प्राविधिक साथीहरूलाई पनि भनेको छु, उहाँहरूले यसले समस्या निप्ट्याउँछ कि भन्ने कुरा भनेको छ। उहाँहरूले पनि अब समस्या त निप्टिन सक्ने देखिन्छ, अब त्यसो हो भने ठिकै छ त, अब काम रोकेर यसलाई पछि गरे भयो भन्ने कुराहरू उहाँहरूले पनि राय सल्लाह दिनुभयो। अनि हामीले पनि त्यही गरेर अनि यसलाई के रोक्यौँ। अब यो निर्माण प्रक्रिया पुरा भइसकेको छैन, निर्माण प्रक्रियाकै प्रक्रिया निर्माणकै प्रक्रियामा छौँ सर।
होइन, ठिक छ, त्यो त निर्माण प्रक्रिया भयो, निर्माण सम्पन्न भइसकेपछि 12-13 महिना तपाईँलाई म्याद होला, हस्तान्तरण गर्नु होला, यो प्रक्रिया छँदैछ कि। तर यो साउनको भेलमा तपाईँलाई चाहिँ यो कालोपत्री गर्ने आदेश कसले दियो?
हजुर होइन, साउनमा हामीले कालोपत्रे भन्दा पनि तपाईँको हामीले असारको महिनामा हो कालोपत्रे गरेको, त्यहाँ साउनमा होइन होइन।
असारको महिना, असार त अब यो वर्षा मौसम त हो नि त, साउनको महिना असारमा भन्या त जमिन दलदल होला, त्यो त सबै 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 सडक कच्चा होला नि त ठेकदार साहब।
हजुर
खास चाहिँ
अब होइन, त्यस्तो यस्तो हुन्छ तपाईँको त्यसको बेस र सब बेसमा तलबाट माटो पसेर चिसो ऊ भएन भने त माथि त्यस्तो त अब समस्या आउँदैन। अब अन्य ठाउँहरूमा त्यस्तो आएको छैन, अन्य अन्य साथीहरूले पनि गर्नुभएको त्यस्तो कोही ठाउँमा समस्या सामान्य समस्या आयो होला, तर त्यसरी ठुलो समस्या त्यस्तो आएको छैन। अब त्यहाँ मुख्यतया भनेको तपाईँको माटो फिलिङ बढी भएको कारणले गर्दाखेरि मुख्य समस्या त्यो बाटोको त्यही हो।
असारमा कालोपत्रे गरिएको सडक भदौको महिनामा भत्किन थाल्यो भने यो वर्ष दिन कति टिक्ने हो, कति समय टिक्ने हो, खास तपाईँको ग्यारेन्टी के छ?
अब मैले त हस्तान्तरण गरिसकेपछि राज्यको नियमअनुसार हामीलाई 13 महिनाको ग्यारेन्टी हुन्छ। त्यो पिरियडमा भतको बिग्रियो केही गर्यो भने हामीले त बनाउनु छँदैछ नि।
13 महिनापछि भत्क्यो
हामीले त धितो धरौटी, हजुर धितो धरौटीहरू हामीले राखेका छौँ, ग्यारेन्टीहरू सबैहरू गरेका छौँ। त्यो गरेन भने हामीलाई अफिसले गाउँपालिकाले हामीले कहाँ काम त्यसो सुख कहाँ दिन्छ त, हामीले गर्छौँ, त्यो त गर्छौँ, त्यो गर्छौँ, त्यसमा केही छैन।
ए भनेपछि अवस्था यो हुनसक्छ, बर्खामा चाहिँ यो कालोपत्रे नगरौँ, स्थिति यो यो हुन्छ भन्ने कुरा तपाईँले निर्माण कम्पनीको तर्फबाट जानकारी गराउनु भएको थियो।
एकदम एकदम मेरो सुझाव सल्लाह के हुन्छ भने राज्यकै पोलिसी सबभन्दा गलत छ के यो हाम्रो एउटा गाउँपालिकाको होइन कि नेपाल सरकार राज्यकै पोलिसी गलत छ भन्नुहुन्छ भने चैतको वैशाखको महिनामा टेन्डर खोल्छ हेर्नुहोस्, त्यसपछि असारको महिनामा कालोपत्र गर भन्दै राज्यले पठाइदिन्छ क्या हेर्नुहोस्। अब तपाईँको जस्तो अहिले अब भदौ असोजमा टेन्डर खोलेर मजाले हिउँदभरि गरेर चैत वैशाखमा कालोपत्री गर्न पाएपछि सडक अझ मजबुत हुने सबै कुराहरू हुन्थ्यो। अब तपाईँको राज्यको पोलिसी यस्तो छ, अब हामीहरू अब राज्यको पोलिसीलाई अब फलो गर्ने क्रममै छौँ भन्नु पऱ्यो।
अब सडक भत्क्यो भने त जिम्मेवार प्रश्न त फेरि ठेकदारलाई आउने भयो नि त फेरि।
त्यही त समस्या त हामीलाई काम गर्ने मान्छेलाई समस्या त अब त्यो स्वाभाविक रूपले हामीलाई यो के गर्ने काम पनि गर्नुपर्ने बाध्यता छ। अब त्यो भएको कारणले गर्दाखेरि त्यस्तै छ सर।
अब यो सवाल तपाईँ निर्माण कम्पनी अरू अन्य सडक पनि बनाए भन्नुभयो, यो जुन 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 ठाउँमा भत्किएको छ यो चाहिँ बन्छ होइन?
हजुर
यो चाहिँ
एकदम मजाले सर। तपाईँहरूलाई म यो हामीले सडक निर्माण गरिसकेपछि अब त्यस्तो भएछ भने तपाईँहरूलाई पनि खबर गरौँला। निर्माण गरिसकेपछि तपाईँहरूले एकदम राम्रो यो हामीले यो भनेको यो जहाँ जहाँ भत्किन्छ भनेर हामीले बिचबिचमा छोड्ने उसमा थियौँ। सकेसम्म अब जहाँ जहाँ उ गर्छ दब्छ त्यसलाई झन् सजिलो हुन्छ नि तपाईँलाई कटिङ गरेर यसमा हामी पुनः फेरि बेस सब बेस हालेर रोलिङ गरेर हामीसँग इक्विपमेन्ट पनि त्यो साइडमै छन् अहिले। हामीसँग रोलरहरू त्यहाँ तपाईँको चाहिने सबै इक्विपमेन्ट पनि साइडमै छ, त्यही साइडमा छ, अन्त उठाएर लगेको पनि छैन। अब के हो भने भन्नुहुन्छ भन्दाखेरि अब यसलाई चल्छ अनि भत्की अब कुन ठाउँमा अब हुन्छ त्यसलाई त्यहाँबाट त्यसलाई मर्मत गर्दै अनि पुरा अनि अरू अब मागिरहेको कामलाई गरिन्छ।
सडक मजबुत बनोस् भन्ने हाम्रो खबर हो र खबरदारी पनि हो। तर एउटा समस्या जहिले पनि के आइदिन्छ भने यो वर्षामा भएका कालोपत्रीहरू अन्य ठाउँका पनि हामीले थुप्रै रिपोर्टिङ गरेका छौँ, यी सडकहरू गतिला बनेका छैनन्। यो 12-14 महिनामै तपाईँको एग्रिमेन्ट भन्नुभएको छ, त्योभन्दा बेसी त यो सडक त कम्तीमा 60-65 लाख खर्च गरिसकेपछि त चल्नु पर्यो नि त सडक, होइन?
एकदम हो सर।
यो सवाल चाहिँ कमजोर हो नहोस् भन्ने हाम्रो चाहना हो। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, हस्, धन्यवाद।
यसपछि हामीले जोसिपुर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष देशराज चौधरीसँग कुराकानी गरेका छौँ कि तपाईँकै वडामा निर्माण गरिएको यो कालोपत्री सडक किन भत्कियो, वडा सरकार के हेरेर बसेको छ, गाउँपालिका प्रमुखलाई यो कुरा किन उठाइन, यो सवाल हामीले उहाँसँग राखेका छौँ। अब क्रममा वडा नम्बर 5 का वडा अध्यक्ष देशराज चौधरीसँग गरिएको यो कुराकानी। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम जनबोलीमा।
नमस्कार सर, नमस्कार, धन्यवाद।
अब तपाईँको यो सडक जो सिमरानादेखि मैना पोखर हुँदै यो जोशीपुर बजार जोड्ने सडक भत्कियो, थाहा पाउनु भएको छैन?
थाहा पाएको सर,
थाहा पाएर के गर्नु भएको छ त? हेरेर बस्नु भएको छ?
थाहा पाएर हेरेर बसेको छैन सर। हामीले पनि अब प्राविधिकहरूले भन्यो, अब ठेकदारले पनि भनिसकेको छ, अब काम सुचारू गरेपछि हामी तुरुन्तै सबै काम सम्पन्न गर्छौँ भनेका छन्। अब अहिले
अब असाढ महिनामै तपाईँहरूले कालो पत्रे गर्न लाउनु भएछ, ठेकदारले त मैले नगर ठेकै छ भन्।
अब त्यो कुरा त सबैले त्यही सबैले थाहा भएकै कुरा हेर्नुहोस्। अब गाउँपालिकाले के कसरी गर्यो, अब कसरी गराउने कुरा हामी पनि काम त हामीले पनि खोज्ने हेर्नुहोस्, तर गुणस्तरीय काम गरिदिनु पर्यो प्राविधिकले। प्राविधिक भन्दा पनि ठेकदारले पनि आफ्नो जिम्मेवारी पूर्वक गरिदिनु पर्यो, ठेक्का मात्रै लिएर भएन सर। तर उनीहरूले पनि आफ्नो दायित्व सोचिदिनु पर्यो।
ठेकदारले के भन्नुभयो भने, वडा अध्यक्षज्यू ठेकदारले के भन्नुभयो भने, मेरो कुराकानी भयो, ठेकदारले के भन्नुभयो भने मैले असाढको महिनामा चाहिँ यो कमसल खालको हुन्छ, यो वर्षाको भेलमा कालोपत्रे नगरौँ भन्दा भन्दै अब उहाँहरूले गरिदिनु भयो, उहाँहरूले भने चाहिँ मैले मान्नै पर्यो भन्नुभयो।
हजुर सर। हो। अब यो सुन्नु, ठेकदारले अब गाउँपालिका प्रशासनिक अधिकारी, गाउँपालिका प्रमुखज्यूले के कस्तो कुरा भन्नुहुन्छ, तर हामीले पनि काम त खोजेको हेर्नु, काम त खोज्छौँ हामी, काम त हामी खोज्छौँ नि सर।
होइन, तपाईँलाई पनि भन्नुभयो नि, वडा अध्यक्षलाई पनि भन्नुभएको छ उहाँले।
हामी काम किन खोज्दैनौँ सर भन्नुहोस्? हामी काम हामीलाई चाहिन्छ, हामी आचार्य हतारे विकास हामी पनि चाहँदैनौँ, तर हामीलाई काम राम्रो र गुणस्तरीय हामीलाई पनि चाहिन्छ। मेरो गाउँको बाटो भने त मैले पनि राम्रो खोज्ने हेर्नुहोस्। म कसैको यो अर्काको यो ठेकदारको गुलामी गर्ने, यो कसै चाप्लुसी गर्ने कुरो पनि होइन। ठेकदारलाई हामीले वार्निङ पटक पटक दिएका छौँ, त्यो काम राम्रो हुनु पऱ्यो, नत्र हामीले बजेट पनि भुक्तानी गर्दैनौँ भन्ने कुरा छ। अब के कति भुक्तानी गर्छ अब गाउँपालिका प्रशासनिक अधिकारी थाहा होला होइन, तर यो कुरा मैले चाहिँ बजेट हामीले भुक्तानी गर्दैनौँ भन्ने कुरा मेरो पनि छ।
वडा अध्यक्षज्यू, जस्तो अब तपाईँलाई मेरो प्रश्न के हो भने असारमा सुरु गरिएको कालोपत्रे अब यो भदौको अन्तिममै भत्कियो भनेपछि यो कस्तो बन्यो होला के प्रश्न यो हो।
अब अहिले काम हजुर सर, हजुर हो, त्यो हो। यही कुरा अब के छ भने अब कुन ठाउँमा भत्किने के ठाउँ, अब उनीहरूले के
तपाईँलाई लागिरहेको छैन यो कुरा? तपाईँलाई लागेको छैन तपाईँको वडामा चाहिँ यो गलत भयो भन्ने लागेको छैन?
मलाई किन लाग्दैन सर, मलाई दुःख लागेको छ नि। यो तुरुन्तै महिना दिन नपुग्दै पिच भत्किन्छ भन्ने मलाई दुःख लाग्दैन सर। मलाई गाउँ समाजदेखि कति अब मान्छेहरूले भन्न कस्तो यो अब जनप्रतिनिधिले कस्तो बाटो बनायो, मलाई पनि अलिकति चित्त दुख्छ सर। तर म पनि हो मेरै वडाको हो, मेरै गाउँको हो, मेरो वडाको सम्बन्धित मेरो गाउँको बाटो भएको कारणले पनि मलाई धेरै दुःख लाग्छ।
तपाईँकै वडाको बाटो हेर्नु त, तपाईँकै वडाको बाटो असारमा बन्यो, भदौमा भत्कियो।
मैले ठेकदारले पनि अस्ति नै भनिसकेको, सबै फोन गरेर भनिसकेको छु। अस्ति कसले कसले अब यो सामाजिक सञ्जालले पनि अब यो युट्युबमा यता सबै आइसकेको छ होइन। अब मैले पनि गाउँपालिका अध्यक्ष सबैलाई कन्ट्याक्ट गरिसकेको छु, यो कुरा चाहिँ राम्रो हुनु पऱ्यो, पैसा भुक्तानी एक कुरो भएन भनेको छु।
अब तपाईँकै वडाको बाटो, घरकै मूल बाटो कालोपत्रे होला, आनन्दले चाहिँ बसौँला चढौँला गाडी सर्र ल्याउँला भन्ने जनताको चाहना त भत्कियो नि।
हो हजुर हजुर, एकदम एकदम एकदम, त्यो त हो। त्यो त राम्रो बाटो राम्रो कामको लागि जसले पनि सोध्छ, म पनि राम्रै बाटो हिँड्नु भन्ने म पनि सोध्छु होइन सर। तर त्यसका लागि अब आम पब्लिकले अब कसरी सोध्छ कि अब खास गरी अब ठेकदारले यो अहिले अब जनप्रतिनिधिमा दोष उतारेर हुन्छ त काम गर्ने उसले प्राविधिक सिस्टम र उनीहरूले आफ्नो हिसाबले गरिदिनु पर्छ नि सर, गुणस्तरीय हिसाबले उनीहरूले गर्नुपर्ने हो। म जनप्रतिनिधि
यो कसको कमजोरी छ? तपाईँ वडा अध्यक्ष भएको नाताले जनताको प्रतिनिधि हो, जनतालाई तपाईँले जवाब दिनुपर्छ।
हजुर हो एकदम।
यो कमजोरी कसको?
यो कमजोरी सरासरी यो भन्नुपर्दाखेरि प्राविधिकको एक, अनि यो ठेकदारको पनि एक,
कुरा राख्नु भएन, कुरा राख्नु भएन, गाउँपालिकामा कुरा राख्नु भएन।
प्राविधिकको अनि ठेकदारको। हजुर सर, राखिसकेँ मैले त्यो बाटोमा हिजोदेखि, मैले अस्तिदेखि मैले पटक पटक त्यो चर्किने बित्तिकै मैले पनि राखिसकेको छु, सुरुदेखि राखेको छु। त्यो मैले यो असार यो साउनको सकियो, त्यो उनीहरूको पिच सकिने बित्तिकै अझ केही बाँकी मात्रामा छ, अझै काम सक्न पनि बाँकी छ सर होइन। तर मैले उनीहरूलाई वार्निङ पनि दिइसकेको छु, धेरै पटक भनिसकेको छु, तपाईँले यो काम राम्रो ल गर्छौँ भनेको छ नि यो ठेकदारले। मैले त्यो ऊ सापकोटा ग्रुपलाई पनि गरिसकेको छु फोन होइन।
अब यो त अगाडि अगाडि बन्दै जाने पछाडि भत्किँदै जाने रोग त नयाँ भएन, यो त राम्रो कुरा भएन नि।
अब यो हो, त्यो त बडो दुःख लाग्यो सर, त्यो त मलाई दुःख लाग्यो सर, त्यो त दुःख लाग्यो। तर त्यहाँ पनि अब समस्या हेरिदिनु पर्यो, त्यहाँ अब जमिनको समस्या हेरिदिनु पर्यो। अब त्यहाँ पानी निकासको अवस्था छैन, जहाँ पानी जाम भएको छ, दलदल जमिन छ, त्यहाँ पनि त हेरिदिनु पर्ने सर।
त्यो हेर्ने कसले भनेको? नेपाल सरकारको प्राविधिक छैन, पैसा खाएको छैन जनताको
अब छ नि, अब गाउँपालिकामा छ नि त प्राविधिक क्षेत्र, उनीहरूलाई अलिक थाहा छैन त के कुन ठाउँमा कसरी बनाउनु, मलाई त थाहा छैन, ज्ञान छैन प्राविधिकको, तैपनि आखिर प्राविधिक ज्ञान कुन ठाउँमा कसरी बनाउनु, त्यो बेला भन्ने बेला राम्रोसँग बनाउनु या यो बेला या।
हो, तिनले हेर्नुपर्ने हो नि। वडा अध्यक्षज्यू हाम्रो आग्रह, वडा अध्यक्षज्यू हाम्रो आग्रह के हो भने तपाईँ वडाको अध्यक्ष हो, समाजसेवामा लाग्नु भएको छ, जनताको सेवामा समर्पित हुनुहुन्छ, जनताको काम गरिराख्नु भएको छ।
हजुर हजुर सर, हजुर सर, एकदम एकदम सर, हजुर हो, एकदम सर, हजुर सर, हजुर सर।
गाउँपालिकाको प्राविधिक ल्याएर देखाउनुहोस् कि यो बाटो किन भत्कियो, किन दिनुभयो भनेर चाहिँ के हेर्नु।
देखाइसकेँ मैले, फोनद्वारा सबैलाई कन्ट्याक्ट गरिसकेँ, देखाइसकेँ, कन्ट्याक्ट गरिसकेँ मैले, गाउँपालिका प्रमुखलाई भनिसकेँ, म यो प्राविधिकलाई पनि भनिसकेँ।
दर्शक महानुभावहरू, तपाईँलाई कार्यक्रम जनबोली कस्तो लागिरहेको छ? हामीले खबर उठाइरहँदा तपाईँलाई हाम्रो विषयवस्तुप्रति कुनै पनि कुरा भन्नु छ र बोल्नु परेमा 9848433989 हाम्रो फोन नम्बर रहेको छ र तपाईँले वाट्सएपमा पनि आफ्नो भिडियो हामीलाई सेन्ड गर्न सक्नुहुन्छ। आजको यो कार्यक्रमबाट जनबोली टिमसँगै रमित पाण्डे र म रमेश बजगाई बिदा चाहन्छौँ। नमस्कार।